इजरायलमा भएको आक्रमणमा 9 जना नेपाली घाइते, 2 जनाको अवस्था गम्भीर। कोशीमा नयाँ सरकार गठनको आह्वान, मुख्यमन्त्रीका लागि 6 दिनभित्र दाबी पेश गर्न सकिने। एमाले र माओवादी बीच पार्टी एकता वा सरकारमा सहकार्यको सम्भावना भएको वर्षमान पुनको भनाई। देशमा राष्ट्रिय हितभन्दा बढी सत्ता स्वार्थको प्रवृत्ति हाबी भएको पूर्व प्रधानमन्त्री ओलीको दावी। धुवाको मुस्लो फाल्ने गाडीलाई 9 लाख रुपियाँसम्म जरिवाना तिराउने काठमाडौँ महानगरपालिकाको चेतावनी। देशबाट भाग्नुपर्ने स्थिति आउनुभन्दा अगाडि नै नयाँ सम्झौता गर्न लिङदेनको प्रस्ताव। एमाले र माओवादी बीच पार्टी एकता र सरकारमा सहकार्यको सम्भावना भएको पुनको भनाई। प्रधानमन्त्रीद्वारा राष्ट्रपतिलाई अमेरिका र चीन भ्रमणबारे ब्रिफिङ। राज्यमाथि जनताको नियन्त्रण, निगरानी र हस्तक्षेप जति प्रभावकारी हुन्छ त्यति नै लोकतन्त्र बलियो हुने भन्दै प्रधानमन्त्री प्रचण्डले गरे दावी। बारामा 22वटा रक्सी भट्टी तोडफोड गरी 1,41,000 लिटर मदिरा नष्ट। आर्थिक संकट समाधान गर्न सरकारलाई अध्यक्ष नेपालको आग्रह। प्रदेश सभामा सम्बोधन गरेर हिक्मत कार्कीले दिए मुख्यमन्त्रीबाट राजीनामा। मोरङमा पलाइ र केमिकल गोदाममा आगलागी, 3.75 करोड रुपियाँको क्षति। सल्यानमा एक दम्पति मृत फेला, श्रीमतीको हत्यापछि श्रीमानले आत्महत्या गरेको आशंका। बस दुर्घटना हुँदा 2 जनाको मृत्यु, 17 जना भए घाइते। प्रधानमन्त्री र उपप्रधानमन्त्रीले भेटे राष्ट्रपति रामचन्द्र पौडेललाई। भारत नेपाल द्विपक्षीय परामर्श समूहको 15औं बैठक सम्पन्न। एसियाडमा लगातार दोस्रो पटक नेपालले जित्यो रजत पदक र भारोत्तोलनमा नेपालका सागरको नयाँ राष्ट्रिय कीर्तिमान। नमस्कार, तपाई सम्पूर्णलाई स्वागत छ। म मौसम छेत्री। आज मिति विक्रम सम्वत 2080 साल असोज महिनाको 21 गते आइतबार, तदनुसार इस्वी सम्वत 2023 अक्टोबर 8 तारिक आज असोज कृष्ण पक्षको नवमी तिथि। आज दशमी श्राद्ध पनि। आज पनि देशभरका विभिन्न ताजा समाचारहरूसँगै हामी उपस्थित भइसकेका छौँ। हामीले अपलोड गर्दै आइरहेका नयाँ ताजा ब्रेकिङ समाचारहरूको भिडियो सामग्री तपाईलाई कस्तो लाग्दैछ सो बारेमा तलको कमेन्ट बक्समा कमेन्ट गर्न पनि नबिर्सिनुहोला। र हामीले अपलोड गर्दै आइरहेका भिडियो सामग्रीहरूप्रति कुनै त्यस्तो सुझाव, सल्लाह र प्रतिक्रियाहरू छन् भने तलको कमेन्ट बक्समा उल्लेख गरिदिनु होला र भिडियोलाई एक लाइक पनि गर्न नबिर्सिनुहोला। आउनुहोस् अब सुरु गरौँ समाचारहरू विस्तारमा। प्यालेस्टाइनले इजरायलमा गरेको आक्रमणमा परी 9 जना नेपाली घाइते भएका छन्। 14 जना नेपालीले काम गरिरहेको फर्ममा भएको आक्रमणमा परेर 9 जना घाइते भएका हुन् र 2 जनाको अवस्था भने गम्भीर रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। इजरायलको नेपाली दूतावासले आक्रमण प्रभावित क्षेत्रमा बसोबास गर्ने नेपालीहरूसँग निकट सम्पर्कमा रहेको जानकारी गराएको छ। नेपालीहरूको सुरक्षा र उद्धारका साथै घाइतेको उपचारका लागि पनि दूतावासले इजरायली अधिकारीहरूसँग सम्पर्क र समन्वय गरिरहेको उल्लेख गरेको छ। दूतावासले स्थितिलाई ध्यानमा राख्दै इजरायलमा रहेका नेपाली नागरिकहरूलाई सतर्क रहन र सुरक्षा उपायहरू पालना गर्न अनुरोध समेत गरेको छ। नेपाल सरकारले इजरायलमा शनिबार भएको आतंकवादी हमलाको घोर भर्त्सना गरेको छ। इजरायलका नागरिक र सरकारका साथै यस निर्मम हमलाका पीडितहरू साथै उनीहरूका परिवारहरूप्रति गहिरो समवेदना प्रकट गरिएको मन्त्रालयले जनाएको छ। कोशी प्रदेशमा नयाँ सरकार गठनको आह्वान गरिएको छ। मुख्यमन्त्री हिक्मत कुमार कार्कीले शनिबार पदबाट राजीनामा दिएसँगै नयाँ सरकार गठनको आह्वान गरिएको हो। प्रदेश प्रमुख परशुराम खापुङले 6 दिनको समयसीमा दिएर संविधानको धारा 168 को उपधारा 5 बमोजिम सरकार गठनका लागि आह्वान गरेका छन्। यो उपधारा अन्तर्गत जोसुकै प्रदेश सभा सदस्यले पनि बहुमत 47 पुर्याएर मुख्यमन्त्रीका लागि दाबी पेश गर्न सक्नेछन्। मुख्यमन्त्री नियुक्त गरी प्रदेश सरकार गठनका लागि प्रदेश सभाबाट विश्वासको मत प्राप्त गर्न सक्ने प्रदेश सभा सदस्यलाई आगामी असोज 26 गते अपराह्न 5 बजे भित्रमा दाबी पेश गर्न आह्वान समेत गरिएको प्रदेश प्रमुखका कार्यालय प्रवक्ता नरेन्द्र कुमार श्रेष्ठद्वारा जारी विज्ञप्तिमा उल्लेख रहेको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले आफ्नो दल र एमाले बीच फेरि पार्टी एकता र कुनै प्रकारको सहकार्य हुन सक्ने बताएका छन्। राजधानीमा शनिबार आयोजित माओवादी जनयुद्धका शहीद तथा बेपत्ता परिवार र आस्थाका बन्दीहरूको सम्मान कार्यक्रममा बोल्दै पुनले विगतको जरा एउटै भएको र कैयौं राजनीतिक एजेन्डामा पनि समानता भएका दुईवटा पार्टी कुनै पनि बेला मिल्न सक्ने बताएका छन्। फेरि मिल्नुपर्ने अवस्था आउन सक्ने भएकाले धेरै टाढा पुगेर माओवादी आन्दोलनको योगदानलाई अवमूल्यन नगर्न एमाले अध्यक्ष केपी ओलीलाई आग्रह समेत गरेका छन्। हिजो हामीले नेकपा बनायौं, यद्यपि टिकाउन सकिएन, इतिहासले त्यसको समीक्षा गर्दै गर्ला। फेरि पनि कम्युनिस्ट पार्टीहरू मिलेर फेरि पनि ढिलो चाँडो संयुक्त मोर्चा पार्टी एकता गठबन्धन या संयुक्त सरकार कुनै पनि रूपमा जाने सम्भावना छ पुनले भनेका छन्। म कमरेड केपी ओली र एमालेका नेताहरूलाई भन्न चाहन्छु, धेरै पर गएर आन्दोलनको अपमान नगर्नुहोस्, हामी यसलाई अस्वीकार गर्दैछौँ। पुनले दुईजना जनताका छोराछोरीलाई राष्ट्रपति र ओली स्वयंलाई दुई पटकसम्म प्रधानमन्त्री बनाएको नबिर्सन आग्रह समेत गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशमा राष्ट्रिय हितभन्दा बढी सत्ता स्वार्थको प्रवृत्ति हाबी भएको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित विद्युत विधेयक 2080 को अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उनले कानूनको अपव्याख्या गरेर व्यक्तिले अनुचित लाभ लिने र राष्ट्रलाई नोक्सान हुने काम गर्न नहुने बताएका हुन्। उनले कानूनको अपव्याख्या गरेर व्यक्तिले अनुचित लाभ लिने र राष्ट्रलाई नोक्सान हुने काम गर्न नदिन सजग रहनुपर्ने बताएका हुन्। अध्यक्ष ओलीले विद्युत विधेयक एमाले केन्द्रित नभएर देश केन्द्रित भएको दावी समेत गरेका छन्। अध्यक्ष ओलीले विधेयकबारे संसदमा आफूहरू प्रतिपक्षको भूमिकामा भन्दा पनि राष्ट्रको पक्षमा रहेर राम्रो छलफल गर्ने बताएका छन्। विधेयकले विद्युत विकासको आकांक्षा उत्पादन र त्यसको बिक्रीका सबै प्रक्रियामा नेपाललाई नोक्सान नहुने उनको भनाइरहेको थियो। काठमाडौँ महानगरपालिकाले मापदण्डभन्दा धेरै प्रदूषण फैलाउने र धुवाँ फाल्ने गाडी धनीलाई कडा कारवाही गर्ने भएको छ। महानगरले सूचना निकालेर मापदण्ड विपरीत प्रदूषण सिर्जना गर्ने गाडी धनीलाई 3 लाख रुपियाँसम्म जरिवाना गरी 2 महिनाभित्र मापदण्ड बमोजिमका कार्य गर्न आदेश दिने जनाएको छ। दिएको आदेश बमोजिम कार्य नभएमा जरिवानाको तेब्बर अर्थात् 9 लाख रुपियाँ जरिवाना गराउने सूचनामा उल्लेख रहेको छ। काठमाडौँ महानगरपालिकाले आफ्नो क्षेत्र भएर गुड्ने गाडीको वायु प्रदूषण जाँच नियमित गर्ने पनि जनाएको छ। अहिले नेपाल सरकारले तोकेको मापदण्ड भन्दा बढी धुवाँजन्य प्रदूषण उत्सर्जन भएको भनी व्यापक जनगुनासो आएको र सडकहरूमा सञ्चालन भइरहेका गाडीहरूको धुवाँ निष्कासनको अत्यन्त दयनीय अवस्था समेत देखिएकाले कडा कारवाहीको अभियान थालिएको महानगरले जनाएको छ। वायु प्रदूषणका मुख्य कारकहरूमध्ये गाडीबाट उत्सर्जन हुने धुवाँ प्रमुख कारक रहेको महानगरको ठहर छ। कुनै गाडीले धेरै धुवाँ फाल्ने र प्रदूषणको मापदण्ड पालना नगरेको शंका लागेमा सूचना दिन पनि काठमाडौँ महानगरले सर्वसाधारणलाई आग्रह समेत गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले संघीयता देशको लागि आवश्यक नभएको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै लिङ्गदेनले संघीयतालाई अब घिसारेर लैजान नसकिने भन्दै रक्तपात बिना र दबाव बिना सल्लाह गरेर राजतन्त्र पुनर्स्थापना गर्न राजनैतिक दलहरूसँग आग्रह गरेका छन्। उनले नयाँ सहमति नगरे र दलहरू नसची अब जनदबावको आँधी बेहोरीको तयारी गर्ने दायित्व राप्रपाको भएको बताएका छन्। उनले राजनैतिक दलका नेताहरूलाई देशबाट भाग्नुपर्ने स्थिति आउनुभन्दा अगाडि नै सचिन चेतावनी समेत दिएका छन्। लिङ्गदेनले भने, यो अभ्यासको 1.5 दशक भन्दा बेसी समयले बतायो संघीयता देशको लागि आवश्यक चिज होइन, अब यही चिजलाई घिसारेर लैजान सकिँदैन भन्ने कुरा तपाईहरूलाई पनि थाहा छ। त्यसकारण रक्तपात बिना दबाव बिना तपाईहरूले भाग्नुपर्ने परिस्थिति नआइकनै सल्लाह गरेर मिलाउँ र बाटो फेरौँ र नयाँ सहमति बनाऊ। आज पनि भन्न चाहन्छु, यदि यो दलहरूमा अलिकति पनि मात्रै बुद्धि बाँकी छ, देशप्रति प्रेम अलिकति मात्रै पनि छ भने अब नयाँ सम्झौतामा जानुपर्छ, नयाँ व्यवस्थामा जानुपर्छ, देशलाई दुर्घटनामा जान दिनु हुँदैन उनले भनेका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले आफ्नो दल र एमाले बीच फेरि पार्टी एकता वा कुनै प्रकारको सहकार्य हुन सक्ने बताएका छन्। राजधानीमा शनिबार आयोजित माओवादी जनयुद्ध शहीद तथा बेपत्ता परिवार र आस्थाका बन्दीहरूको सम्मान कार्यक्रममा बोल्दै पुनले विगतको जरा एउटै भएको र कैयौं राजनीतिक एजेन्डामा समानता भएका दुई पार्टी कुनै पनि बेला फेरि मिल्नुपर्ने अवस्था आउन सक्ने भएकाले धेरै टाढा पुगेर माओवादी आन्दोलनको योगदानलाई अवमूल्यन नगर्न एमाले अध्यक्ष केपी शर्मा ओलीलाई उनले आग्रह समेत गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलसँग प्रधानमन्त्री पुष्पकमल दाहालले शनिबार अपराह्न शिष्टाचार भेट गर्नुभएको छ। राष्ट्रपति आवास शीतल निवासमा भएको भेटमा संयुक्त राष्ट्र संघको 78औं महासभाका कार्यक्रममा हालै भएको आफ्नो अमेरिका र छिमेकी राष्ट्र चीनको भ्रमणबारे प्रधानमन्त्री दाहालले जानकारी गराउनु भएको राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले बताउनुभयो। राष्ट्रपतिसँगको भेटमा प्रधानमन्त्रीले मुलुकको समसामयिक अवस्थाबारे पनि जानकारी गराउनु भएको थियो। त्यसअघि राष्ट्रपति पौडेललाई उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्का र उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले बेग्ला बेग्लै भेटेर समसामयिक विषयमा छलफल गर्नुभएको सल्लाहकार पोखरेलले जानकारी दिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राज्यमाथि जनताको नियन्त्रण, निगरानी र हस्तक्षेप जति प्रभावशील हुन्छ लोकतान्त्रिक प्रणाली त्यति नै बलियो हुने बताएका छन्। नुवाकोटको बेलकोट गढी नगरपालिकाका पूर्व उपमेयर कविता ढुङ्गानाद्वारा लिखित पुस्तक स्थानीय सरकार अपेक्षा र अवस्था पुस्तकको लोकार्पण गर्दै प्रधानमन्त्रीले सो कुरा बताएका हुन्। संघीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्ने जिम्मेवारी राष्ट्रिय कार्यभार हो। यति बेला हामी संघीय लोकतान्त्रिक गणतन्त्र संस्थागत गर्ने कानूनहरू निर्माण गर्ने चरणमा छौं। यस सन्दर्भमा हामी सबैले गम्भीर रूपमा चिन्तन गर्न जरुरी छ, प्रधानमन्त्रीले भनेका छन्। संघीय लोकतान्त्रिक गणतन्त्रमाथि नै प्रश्न उठाउने प्रयत्न हुने गरेको उल्लेख गर्दै उनले स्थानीय सरकारलाई थप जनमुखी बनाएर प्रतिक्रान्तिकारी सोच पराजित गर्न जरुरी रहेको पनि बताएका छन्। बारामा 3 दिन यतादेखि प्रहरीले अवैध रूपमा घरेलु मदिरा उत्पादन गर्ने रक्सी भट्टीहरू नष्ट गर्ने अभियान चलाएको छ। गत शुक्रबारदेखि थालिएको उक्त अभियान अन्तर्गत 3 दिनमा प्रहरीले विभिन्न गाउँमा लुकाई छिपाई सञ्चालित 22वटा रक्सीको भट्टी भत्काएर नष्ट गरेको छ। यस्तै ती रक्सी भट्टीबाट कच्चा पदार्थ र तयारी गरी 1,41,000 लिटर घरेलु मदिरा बरामद गरी नष्ट गरेको बाराका प्रहरी प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक दधिराम नेउपानेले जानकारी दिएका छन्। यस्तै घरेलु मदिरा बनाउन प्रयोग गरिएका ड्रम 124 थान र मेसिन 12वटा बरामद गरिएको नेउपानेले बताएका छन्। उनका अनुसार जिल्ला प्रहरी कार्यालयबाट खटिएको प्रहरी टोलीले शुक्रबार बाह्रगढी गाउँपालिका 3 खापेवामा सञ्चालित 2 र वडा नम्बर 2 दौरवामा 3वटा रक्सी भट्टी तोडफोड गरेर नष्ट गरेको हो।
नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मुलुकको आर्थिक क्षेत्रका संकट, जनजीविका, महँगी लगायत समस्या समाधान गर्न सरकारलाई आग्रह गरेका छन्। समाजवाद जागरण अभियानद्वारा शनिबार कावसतीमा आयोजित कोण सभामा उनले मुलुकको अर्थतन्त्रमा देखा परेको संकट समाधान गर्नका निम्ति आफ्नो पार्टीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई ज्ञापन पत्र समेत बुझाएको स्मरण गराएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष नेपालले आफूहरू क्रान्तिकारी एजेन्डा लिएर जनताको बीचमा आएको बताउँदै रोजगारी, सुशासन र समृद्धिलाई मुख्य मुद्दा बनाएर समाजवादी जागरण अभियानमा जुटेको समेत बताएका छन्। उनले औद्योगिक विकास र मिटर ब्याज पीडितको पक्षमा पार्टी दृढतापूर्वक क्रियाशीलतामा रहेको दावी समेत गरेका छन्। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीले मध्यावधि निर्वाचनमा जान नदिन एमाले त्याग गर्न तयार रहेको भन्दै पदबाट राजीनामा दिएका छन्। विश्वासको मत लिनुअघि नै आफूले प्रदेश प्रमुखको समक्ष राजीनामा दिएको उनले बताएका छन्। उनले जानी नजानी अहिले कोशी प्रदेशको राजनीति जटिल मोडमा पुगेको पनि बताएका छन्। प्रदेशमा कुनै पनि दलको बहुमत नरहेको र दलहरूबीचमा सहकार्य हुन नसकेकाले थप जटिल मोडमा पुगेको बताएका छन्। कार्कीले आफ्नो पक्षमा बहुमत नभएपछि विश्वासको मत लिने प्रस्ताव फिर्ता लिएपछि कोशी प्रदेश सभाको बैठक अर्को सूचना नभएसम्मका लागि स्थगित भएको छ। मोरङमा पलाइ र केमिकल गोदाममा शनिबार दिउँसो आगलागी भएको छ। आगलागीबाट करिब 3.75 करोड रुपियाँ बराबरको क्षति भएको प्रहरीको भनाइरहेको छ। बुढीगंगा गाउँपालिका 1 गंगा चोकमा रहेको पलाइ र केमिकल गोदाममा आगलागी भएको मोरङ प्रहरीका प्रवक्ता डीएसपी रञ्जन कुमार दाहालले जानकारी दिएका छन्। गोदाम उद्योगी दिवाकर राठीको हो। डीएसपी दाहालका अनुसार दिउँसो 12:30 बजेतिर गोदाममा अचानक आगलागी भएको थियो। आगो नेपाली सेना, नेपाल र सशस्त्र प्रहरी तथा 5वटा दमकलको सहयोगमा दिउँसो 4:55 बजेतिर नियन्त्रणमा लिएको थियो। आगलागीबाट पलाइका 3वटा गोदाम पूर्ण रूपमा जलेर ध्वस्त भएको प्रहरीले जनाएको छ। आगोले पलाई बनाउन प्रयोग गरिने कच्चा पदार्थ जल्दा 3 करोड रुपियाँ बराबरको क्षति भएको डीएसपी दाहालले बताएका छन्। सल्यानका एक दम्पति दाङको तुलसीपुरमा मृत अवस्थामा फेला परेका छन्। इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख डीएसपी ठाकुर प्रसाद पोखरेलका अनुसार उनीहरूको 4 महिना अघि मात्रै बिहे भएको थियो। श्रीमतीको हत्यापछि श्रीमानले आत्महत्या गरेको प्रारम्भिक अनुमान रहेको छ। तुलसीपुरमा उपमहानगरपालिका 9 बेलुवामा कोठा भाडामा बस्दै आएका 25 वर्षीय सुशील भण्डारी र 21 वर्षीय पवित्रा डाँगी शनिबार बिहान कोठाभित्र मृत अवस्थामा फेला परेका हुन्। सुशीलको शव झुन्डिएको अवस्था र पवित्राको शव ओछ्यानमा फेला परेको बताइएको छ। पवित्राको टाउकोमा, नाक, मुखमा सामान्य चोटपटक देखिनुले सुशीलले श्रीमतीको हत्या गरेपछि आफूले आत्महत्या गरेको हुन सक्ने प्रारम्भिक अनुसन्धानबाट देखिएको इपरका तुलसीपुरका प्रहरी प्रवक्ता प्रहरी निरीक्षक नवराज केसीले बताएका छन्। सल्यानको कपुरपुर गाउँपालिका 3 मा बस दुर्घटना हुँदा 2 जनाको ज्यान गएको छ भने 17 जना घाइते भएका छन्। शनिबार दाङ तुलसीपुरबाट सल्यानको छत्रेश्वरी गाउँपालिकामा जाँदै गरेको ना 6 ख 5463 नम्बरको बस दुर्घटनामा परेको हो। मृत्यु हुनेमा दाङको तुलसीपुर उपमहानगरपालिका 6 का 31 वर्षीय सुमित्रा सुनार, सल्यान त्रिवेणी गाउँपालिका 6 बस्ने 40 वर्षीय अनिता बोहरा रहेकी छन् भने उनीहरूको घटनास्थलमा नै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सल्यानका प्रहरी नायब उपरीक्षक नवीन कार्कीले जानकारी दिएका छन्। उनका अनुसार 4 जनाको अवस्था अहिले पनि गम्भीर रहेको बताएका छन्। उनले भने अर्को गाडीलाई साइड दिने क्रममा दुर्घटना भएको बुझ्न सकिन्छ। चालक पनि घाइते भएको हुँदा दुर्घटनाको बारेमा राम्रोसँग बुझ्न सकिएको छैन। राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र उपप्रधानमन्त्रीहरूसँग भेटवार्ता गरेका छन्। अमेरिकामा भएको संयुक्त राष्ट्र महासंघको महासभा तथा छिमेकी मित्र राष्ट्र चीनको भ्रमण सकेर नेपाल फर्किएका प्रधानमन्त्री प्रचण्डले शनिबार साँझ शीतल निवासमा राष्ट्रपति पौडेलसँग भेटवार्ता गरेका हुन्। भेटमा प्रधानमन्त्री प्रचण्डले आफ्नो दुवै भ्रमणबारे जानकारी गराएको राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले बताएका छन्। सुरक्षा सम्बन्धी भारत नेपाल द्विपक्षीय परामर्श समूहको 15औं बैठक सम्पन्न भएको छ। काठमाडौँ स्थित भारतीय दूतावासले शनिबार एक विज्ञप्ति जारी गरी पोखरामा आयोजित परामर्श समूहको बैठक सम्पन्न भएको जानकारी गराएको छ। असोज 18 गते सम्पन्न सो बैठकमा पारस्परिक सुरक्षा, प्रतिरक्षा सामग्रीको आपूर्ति, प्रशिक्षण तथा क्षमता अभिवृद्धि, संयुक्त सैन्य अभ्यास, भ्रमण, संयुक्त यात्रा, साहसिक गतिविधि, विपद व्यवस्थापनमा सहकार्य र सूचनाको आदान प्रदान जस्ता विविध विषयहरूमा छलफल भएको दूतावासले जनाएको छ। बैठकमा भारतीय टोलीको नेतृत्व भारत सरकार विदेश मन्त्रालयको उत्तरी महाशाखाका सहसचिव श्री अनुराग श्रीवास्तवले गरेका थिए भने नेपाली टोलीको नेतृत्व नेपाल सरकार परराष्ट्र मन्त्रालयको दक्षिण एसिया महाशाखाका सहसचिव श्री भृगु ढुङ्गनाले गरेका थिए। एसियाली खेलकुद एसियादमा नेपालले लगातार दुई संस्करणमा रजत पदक जित्न सफल भएको छ। एसियादको 72औं वर्ष इतिहासमा नेपालले लगातार दुई संस्करणमा रजत पदक जितेको यो पहिलो पटक रहेको छ। चीनको झान्झाउमा जारी 19औं एसियादमा नेपालकी कराते खेलाडी एरिका गुरुङले शनिबार महिला 68 केजी माथि तौल समूहमा ऐतिहासिक रजत जित्न सफल भएकी हुन्। यसअघि सन् 2018मा इन्डोनेसियामा भएको 18औं एसियन गेममा नेपालको प्याराग्लाइडिङ टिमले टिम इभेन्टमा रजत पदक जित्न सफल भएको थियो।
र 19औं एसियाली खेलकुदको भारोत्तोलनमा सागर भण्डारीले नयाँ राष्ट्रिय कीर्तिमान बनाउन सफल भएका छन्। 109 केजी तौल समूहमा उनले स्न्याचमा 133 किलो, क्लिन एन्ड जर्कमा 170 किलो गरी 303 किलो भार उठाएर राष्ट्रिय कीर्तिमान बनाउन सफल भएका हुन्। उनले यसअघि पनि आफ्नै नाममा रहेको 3वटै कीर्तिमान सुधार गरेका छन्। 3 हप्ता अघि साउदी अरबमा भएको आइडब्ल्यू वर्ल्ड च्याम्पियनसिपमा सागरले स्न्याचतर्फ 128 केजी, क्लिन एन्ड जर्कमा 163 केजी र समग्रमा 291 केजी भार वहन गरेका थिए भने एसियामा उनले त्योभन्दा 12 किलो बढी भार उठाएका छन्। अवश्य यिनै खबरहरूसँगै समाचार आजलाई यहीँ सकिएको छ। हामीले हरेक दिन अपलोड गर्दै आइरहेका नयाँ भिडियो सामग्रीहरू, देशभरका विभिन्न ताजा ब्रेकिङ समाचारहरूको भिडियो सामग्री तपाईँलाई कस्तो लाग्दैछन् सो बारेमा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र अहिलेसम्म पनि विभिन्न देशभरका ताजा समाचारहरूको लागि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिदिनु होला र भिडियोलाई पनि एक लाइक गर्न नबिर्सिनु होला भन्दै अहिलेलाई पनि हामी सबैलाई आज्ञा दिनुहोस्। तपाईँको बाँकी पल सुखमय तरिकाले बितोस्। नमस्कार, शुभ दिन।